आदरणीय दर्शक महानुभावहरू, सम्पूर्णमा नमस्कार छ। म देवाङ राई। यति बेला तपाईँहरूको बिचमा धरानका समाजसेवी, सुधार नेपालका अध्यक्ष माननीय हर्क साम्पाङज्यूको अत्यन्तै पुरानो मित्र आदरणीय निनाचन्द्र राईजी हुनुहुन्छ। उहाँसँग म विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुईबीचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
धन्यवाद, नमस्कार हजुर।
सर आराम कुशल हुनुहुन्छ?
आरामै हजुर, आरामै।
पछिल्लो समयमा तपाईँको पार्टी प्रवेशले अलिकति विशेष गरेर धरानको राजनीतिक माहौल कि तातियो।
हजुर
श्रम संस्कृति पार्टीमा तपाईँको प्रवेश किन र के का लागि भन्ने विषयमा त म आउँछु नै, तर त्योभन्दा पहिला आज सबैभन्दा पहिला तपाईँलाई देख्नुहुने आम दर्शक महानुभावहरूको निमित्त तपाईँको केही व्यक्तिगत पृष्ठभूमि सम्बन्धी केही प्रश्नहरू गर्दैछु सर।
हजुर हजुर हजुर।
योभन्दा पहिला तपाईँ कुन पेसामा र किन आबद्ध, केमा आबद्ध हुनुहुन्थ्यो सर?
म चाहिँ पहिला त अब के अरे खासमा व्यवसायी हो। त्योभन्दा अगाडि चाहिँ म के अरे वैदेशिक रोजगारमा बाहिरतिर थिएँ, के अरे बाहिर ब्रुनै रोयल प्यालेसमा थिएँ।
हजुर हजुर। ए हजुर।
त्यस पश्चात नेपालमा आएर व्यवसायहरू गर्न थालेँ। त्यसपछि अहिले चाहिँ समाजसेवा गर्दै सामाजिक अभियानहरू चाहिँ चलाउँदै आइरहेँ। भर्खरै मात्रै चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ प्रवेश गरेको छु भन्ने जस्तो छ। तर पनि हामी श्रम संस्कृति पार्टीका सदस्य अध्यक्ष हर्क साम्पाङ राईज्यूसँग चाहिँ मेरो पुरानो मित्रता र उहाँसँग चाहिँ हाम्रो चाहिँ एक अर्कामा चाहिँ सदा सहायता भएको हुनाले उहाँलाई कति कुरामा उहाँ हामीमा चाहिँ एक अर्कामा चाहिँ सरसहयोगहरू हुने, मद्दतहरू गरेर हुने, उहाँको अभियानलाई मैले नजिकबाट हेरिराखेको र उहाँको अभियानमा सकेको मैले सहयोगी भूमिका चाहिँ खेलेको र खेल्दै आइराखेको र अहिले चाहिँ जो साइलेन्ट अथवा जो चाहिँ म पर्दा पछाडि बसेर चाहिँ कामहरू गरिरहेको थिएँ भने अहिले चाहिँ अगाडि नै आएर काम गर्ने भन्ने एउटा निधो लिएको छु र श्रम संस्कृति पार्टीमा चाहिँ अहिले आइपुगेको छु। त्योभन्दा अगाडि चाहिँ धरानमा सुधार नेपाल भन्ने सामाजिक संस्था, त्यहाँबाट चाहिँ हामीले विभिन्न कार्यक्रमहरू गरिरहेका थियौँ र सँगसँगै एउटा स्वतन्त्र व्यक्तिको नाताले कामहरू चाहिँ सामाजिक आवाजहरूलाई चाहिँ समाजका समस्याहरूको बारेमा चाहिँ आवाजहरू उठाउँदै आइराखेको कुरा हो। हजुर।
यो तपाईँको व्यक्तिगत पृष्ठभूमि। सरलाई अलिकति जोड्न मन पऱ्यो सर, तपाईँको खास वास्तविक जन्मघर तपाईँ कहाँ जन्मिनु भएको थियो?
म भोजपुरको हतुवागढी गाउँपालिका मा जन्मेको थिएँ। मेरो शिक्षा पनि उतैतिर भयो। के अरे के भन्छ सेकेन्ड्री शिक्षासम्म चाहिँ उता भयो। त्यसपछि हायरको एजुकेसनको लागि चाहिँ यतैतिर महेन्द्र कलेजतिर मैले अध्ययन गरेँ र त्यहाँ अध्ययन गर्दा गर्दै मेरो चाहिँ बाहिरतिर पनि के अरे जानुपर्ने त्यस्तो एउटा माहौल बन्यो अनि बाहिरतिर गएँ। आएर चाहिँ यता धरानतिरै व्यवसाय गरेर बसिरहेको छु।
अब यो त भयो सर, तपाईँलाई पहिलोचोटि देख्नुहुने आम महानुभावहरूको निम्ति तपाईँको छोटो व्यक्तिगत केही पृष्ठभूमिहरू।
हजुर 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 हजुर
अब सिधै हामी पार्टीतिर जाउँ। पछिल्लो समयमा तपाईँको पार्टी प्रवेश अघि पनि भने एउटा चर्चाको विषय बन्यो, जसमा तपाईँले योभन्दा अगाडिका थुप्रै वादहरू, प्रजातान्त्रिक समाजवाद जो कङ्ग्रेसले अवलम्बन गर्छ, मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवाद जो कम्युनिस्टहरूले अनुसरण गर्छन्, अहिले हर्कवाद, यो दुईटा वादहरू खासै रुचि भएन तपाईँलाई जीवनमा।
हजुर हो
यो तपाईँको जीवनको पहिलो पार्टी श्रम संस्कृति पार्टी बन्यो, हर्कवाद भयो।
हो हो।
यो हर्कवादमा के के प्राप्त गर्नुभयो र अलिकति त्यता आकर्षित हुनुभयो सर?
यो हुन त अब मलाई के अरे साथीहरूले त्यही भनिराख्नु भएको छ। मलाई मेरा नजिकका मित्रहरूले चाहिँ त्यस्तो कुराहरू पनि, विचारका कुराहरू, बातका कुराहरू पनि गर्नुहुन्छ। तर यो जीवनको यो एउटा कालखण्डसम्म आउँदाखेरि पनि म कुनै पनि पार्टीसँग निकट पनि रहिनँ र कुनै पनि पार्टीमा पनि हिँडिनँ, प्रवेश पनि गरिनँ। त्यसो भएको हुनाले पार्टीबाट चाहिँ अलिक पर नै बस्ने मान्छे म र स्वतन्त्र रूपमा चाहिँ अभियान चलाउनुपर्छ भन्ने हिसाबले चाहिँ म अगाडि बढिरहने मान्छे। त्यसमा के अरे श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रद्धेय अध्यक्ष हर्क साम्पाङ, हर्कराज राई र म, हामी चाहिँ स्वतन्त्र रूपमा अगाडि बढ्ने हिसाबले चाहिँ अगाडि बढ्यौँ। त्यो सँगसँगै हामी सँगसँगै आबद्ध हुनुभएका कैयौँ साथीहरू हुनुहुन्छ। स्वतन्त्र एउटा धार क्रिएट गर्नुपर्छ भन्ने मानसिकता बोकेका हामीहरू। अनि हामी चाहिँ बात बिना पार्टी बिना चाहिँ अगाडि बढ्ने एउटा जमर्को जस्तै चाहिँ ऊ बेला चाहिँ गरेका थियौँ। तर अन्तिममा आएर फेरि पनि एक व्यक्ति, एउटा स्वतन्त्र व्यक्ति भनेको चाहिँ ठाउँमा पुगे पनि, पदमा पुगे पनि एक व्यक्ति मात्रै हुँदो रहेछ भन्ने हिसाबले फेरि उहाँले पार्टी खोल्नुभयो। पार्टी खोल्नु भएपछि चाहिँ अब म चाहिँ फेरि स्वतन्त्र धारबाट चाहिँ उभ्ने मान्छे भनेर उभ्ने मनासय गरेको मान्छे, साथीले के अरे उहाँ मित्रले चाहिँ पार्टी खोलिसक्नु भएपछि म पनि बडा दोधारमा परेँ, हाम्रो टिम पनि दोधारमा पऱ्यो। त्यसपछि पछि आएर चाहिँ हामी पनि के अरे पार्टीमा देखा पर्ने कि नपर्ने, कि हामी चाहिँ फेरि पनि के अरे इन्भिजिबल तरिकाले मात्रै काम गर्ने हो कि भन्ने पनि कैयौँ कुराहरू भए। तर पनि पछि चाहिँ होइन, काम गर्दाखेरि अब पार्टी खोलिसक्नुभयो के अरे मित्रले भनेपछि हामीले पनि केही योगदान दिनुपर्छ भन्ने हिसाबले, मित्रताको हिसाबले र सामिप्यताको हिसाबले उहाँतिर चाहिँ हामी गयौँ। र त्योभन्दा पर हो भने चाहिँ मैले पटक पटक भन्ने गरेको छु कि हाम्रो धरानमा एउटा स्थायी नेता स्थापित गर्न हामीले सकेनौँ, त्यस कारणले धरान केही पछि परेको छ भन्ने हाम्रो मनासय हो।
जस्तै यो सर तपाईँले भन्नुभयो नि मित्रता त तपाईँहरूको लामो छँदै थियो, तर पार्टी प्रवेश गर्नुमा चाहिँ मात्रै मित्रताले ज्यादा तपाईँले त्यता डोरायो या उहाँको सामाजिक मुद्दाहरूले चाहिँ अलिक आकर्षित गर्यो तपाईँलाई?
हजुर हजुर, हो। अहिलेको कुरामा चाहिँ सामाजिक मुद्दाहरू र विकासका कुराहरूको एउटा चाहिँ पाटो छँदैछ, तर यो अन्य सैद्धान्तिक कुराहरू, नीतिगत कुराहरू चाहिँ त्यहाँ आएनन्, होइन। मेरो चाहिँ किनभने मेरो त्यो प्याटर्न पनि भएन। त्यसो भएको हुनाले मित्रता र सामिप्यताको हिसाबले चाहिँ हामी त्यहाँनिर देखिनुपर्छ भन्ने हिसाबले देखा परेका छौँ।
हजुर हजुर।
र अन्य कुरा भनेको चाहिँ उहाँका एजेन्डाका कुराहरू, प्रस्तुतिका कुराहरू त यावतहरू छन्। तर मलाई चाहिँ मित्रता र सामिप्यताभन्दा अलि पर जाने हो भने धरानमा एउटा यस्तो नेता, स्थायी नेता स्थापित गर्नु छ, किनभने यहाँ स्थायी नेता स्थापित गर्न नसकेको हुनाले धरान चाहिँ पछि पर्यो। त्यस कारणले धरानमा हर्क साम्पाङ माननीय हर्कराज राईज्यू, उहाँ चाहिँ अहिले इमर्जिङ लिडरको रूपमा चाहिँ देखा परेको छ र उहाँ यहाँको लिडर भएको हुनाले उहाँलाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने मानसिकता बोकेर चाहिँ पनि हामी अगाडि बढिरहेका छौँ। हजुर
जस्तै केही शब्दमा भन्नु पऱ्यो भने सर, यो अन्य थुप्रै पार्टीहरू छन् नि देशमा, त्योभन्दा केही एक दुईवटा केही कुरा, एक दुईवटा फरक केही प्राप्त गर्नुभयो श्रम संस्कृति पार्टीमा?
हजुर हजुर। श्रम संस्कृति पार्टीमा त एउटा त के अरे मेहनत गर्नुपर्छ, श्रम गर्नुपर्छ भन्ने कुरा हो, होइन। एउटा त्यो पनि भयो। र अर्को कुरा चाहिँ पुरानो धारका नेताहरूले, पुराना धारका पार्टीहरूले चाहिँ एजेन्डाको उत्थान गर्ने तर बैठन गर्न नसक्ने।
ए।
त्यसो भएको हुनाले उठान गरेपछि बैठन पनि गर्नुपर्छ, रिजल्ट ओरिएन्टेड कामहरू हुनुपर्छ भन्ने हामीले भनिरहेका छौँ। त्यसको हिसाबले पनि हामी नयाँ पार्टी, नयाँ व्यक्ति, नयाँ सोचहरू चाहिँ त्यतापट्टि चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले अगाडि बढिरहेका छौँ।
यो बिचमा हजुरले जुन एकचोटि त हजुरले धरानको विभिन्न समस्याहरूलाई एक ठाउँमा जनताले राख्न पाउन् भनेर जुन किसिमले उज्यालो नेपालका अध्यक्ष आदरणीय या भनौँ पूर्व माननीय मन्त्री कुलमान घिसिङज्यूलाई पनि बोलाउनु भयो धरानमा र एउटा कार्यक्रम नै तपाईँहरूले सञ्चालन गर्नुभयो।
हजुर, हो, हजुर हजुर, हो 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 हो।
त्यति बेला तपाईँहरूको या विशेष तपाईँको विषयमा चाहिँ अब धरानका समाजसेवी सुधार नेपालका अध्यक्ष निनाचन्द्र राईज्यू चाहिँ उज्यालो नेपालको जाने हो कि भन्ने हल्ला पनि थियो, यो वास्तविक हो कि होइन एकै शब्दमा सर?
होइन, त्यो चाहिँ हाम्रो के थियो भने सुधार नेपाल भनेको एउटा यस्तो संस्था हो, धरानलाई जहाँ जहाँ समस्या पर्छ त्यहाँ चाहिँ सुधार नेपालले आवाज उठाउने गर्छ। त्यसो भएको हुनाले धरानको समग्र सुधार र हितको लागि सुधार नेपालले आवाज उठाउनु पर्ने र धरानमा चाहिँ थुप्रै समस्याहरू भएको हुनाले हामी ती सबै समस्याहरूलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ सम्बन्धित व्यक्तिलाई सुनाउनु, सम्बन्धित व्यक्तिलाई चाहिँ आफ्नो पीडाहरू चाहिँ सुनाउनु पर्छ भन्ने हिसाबले हामीले मन्त्री कुलमान घिसिङज्यूलाई यहाँ बोलायौँ। यहाँनिर चाहिँ हामीले एउटा प्रोग्राम सञ्चालन गऱ्यौँ। त्यसमा चाहिँ 22-23वटा चाहिँ धरानका प्रब्लमहरूलाई चाहिँ ज्ञापन पत्रको रूपमा बुझाउनु भयो। त्यो पनि सम्बन्धित पीडितहरूले हामी कहाँ जति चाहिँ के अरे हामी कहाँ चाहिँ हुनुहुन्थ्यो सम्पर्कमा, उहाँहरूले चाहिँ आफैले के अरे पत्र बुझाएर चाहिँ आफ्ना समस्याहरू राख्नुभयो। त्यो प्लेटफर्म हामीले क्रिएट गऱ्यौँ र जो समस्यामा पऱ्यो उहाँहरूले स्टेजमा गएर चाहिँ आफ्नो समस्या राख्ने अनि ज्ञापन पत्र मन्त्रीज्यूलाई दिने त्यो प्रोग्राम हामीले सञ्चालन गऱ्यौँ र त्यहाँबाट पनि धेरै राम्रो फिडब्याक चाहिँ हामीले पायौँ। धरानमा भएका विभिन्न समस्याहरू सुधार नेपालले र पर्सनल्ली हामीले हाम्रो समूहले बोकेर हिँडिराखेको हो। अहिले हाइवेको समस्या छ धरानमा, अनि जलाधारको समस्या छ धरानमा, बिपिकेआइजेस समस्याको रूपमा अहिले देखा परेको छ। बिपिकेआइजेसमा चाहिँ हस्पिटल चाहिँ ठुलो भन्ने देखिन्छ, तर पनि त्यहाँनिर चाहिँ ल्याबहरूकोदेखि ट्रिटमेन्टका प्रक्रियाहरूदेखि लिएर इक्विपमेन्ट्सहरूदेखि लिएर त्यहाँनिर सब कुनै पनि हिसाबले चाहिँ पर्फेक्ट भएको छैन बिपिकेआइजेस र त्यहाँ अभावै अभाव देखिन्छ, त्यहाँ समस्यै समस्या देखिन्छ। र यहाँ धरानका नागरिकहरू बिपी यहाँ हुँदाहुँदै पनि विराटनगरमा उपचार गर्न जानुपर्ने, विराटनगरमा हस्पिटलाइज हुनुपर्ने, यो सबै समस्याले गर्दाखेरि बिपीको एउटा समस्या हामीले हेरिराखेका छौँ, बिपीको सम्बन्धमा छलफल गरिरहेका छौँ। एयरपोर्टको समस्या त्यस्तै छ, बस पार्कको समस्या त्यस्तै छ, त्यसपछि हाम्रो खानेपानीको समस्या पनि माननीय ज्यू जो मेयर हुनुहुँदाखेरि मेयरको कार्यकालमा उहाँको कार्यकालमा केही सुधार चाहिँ गर्ने प्रयत्न गर्नुभएको छ, एकदम पोजिटिभ छ। तर पनि राष्ट्रको बजेटले, राज्यको बजेटले ठुला संरचनाहरू, ठुला योजनाहरू निर्माण गर्नुपर्नेछ अझै पनि। र जो समस्या धरानमा पानीको देखा परिराखेको छ, अलि सहज हुँदै चाहिँ गइरहेको छ र पनि एउटा ठुलो प्रोजेक्ट पानीको लागि चाहिँ हुनुपर्छ भन्ने चाहिँ धरानवासीको जनचाहना छ, त्यतापट्टि पनि हामीले काम गर्नु छ यो सबै समस्याहरू जो छन् यी समस्याहरूको बारेमा हामी डिबेट गरिरहेछौँ। यहाँ के अरे हाई टेन्सनको समस्या छ, त्यसको बारेमा पनि हामी डिबेट गरिराखेका छौँ, सम्बन्धित निकायमा पुगेर झकझकाइराखेका छौँ। सँगसँगै सहकारीको समस्या अहिले विकराल बढेर आएको छ, यो समस्यालाई समाधान गर्नका लागि हामीले सम्बन्धित निकायहरूलाई झकझकाउँदै गइराखेका छौँ। नगरपालिका, प्रदेश सरकार, सहकारी मन्त्रालय, केन्द्रीय सरकार, प्रदेश प्राधिकरण सबैमा चाहिँ हामीले चाहिँ कुराहरू राख्ने कामहरू गरिरहेका छौँ। यी सबै समस्याहरूलाई चाहिँ समाधान गर्नका लागि हामी लागि परिरहँदाखेरि एउटा सोसल एक्टिभिस्टले भन्दा पनि पार्टीमा पसेर बसेर पार्टीको सङ्गठनले गर्यो भने अझ पनि प्रभावकारी हुन्छ कि भन्ने पनि एउटा सोच हो। त्यस कारणले पनि पार्टीमै देखा पर्नुपर्छ भन्ने हिसाबले पनि हामी अगाडि बढिरहेका छौँ।
यो तपाईँको मैले यो कुराहरूलाई अत्यन्तै ध्यानपूर्वक किन पनि सुने भने यी जतिवटा समस्याहरू तपाईँले बताउनु भएको छ, अब म चुरो कुरोतिर पनि आउँदैछु।
हजुर
यी त पार्टी प्रवेशका कुराहरू भए, हर्क साम्पाङज्यूसँगको तपाईँको नजिकताका कुराहरू पनि भए।
हजुर हजुर हजुर
अहिले धरानमा अब चर्चा हुन थालेको छ तपाईँको पार्टी प्रवेशले श्रम संस्कृति पार्टीमा। अब आउने स्थानीय चुनावको निर्वाचनमा धरान उपमहानगरपालिकाको मेयरको उम्मेदवार चाहिँ एकजना निनाचन्द्र राईज्यू पनि हो भन्ने किसिमको बहस सुरु भएको छ।
हजुर।
तपाईँले सरसर्ती रूपमा यी सबै समस्याहरू देखाउँदाखेरि यहाँका स्थानीय समस्या चाहिँ तपाईँलाई थाहा भएको पाइयो। कतिलाई त मेयरको उम्मेदवार चाहिँ दिने, तर आफ्नो क्षेत्रमा रहेका कतिवटा वडा छन्सम्म पनि थाहा हुँदैन, होइन? धरानमा भएका नगरका समस्याहरू पनि थाहा हुँदैन, तर तपाईँलाई चाहिँ समस्या चाहिँ अग्रिम थाहा रहेछ। यो एउटा अत्यन्त असल पाटो त देखियो। तपाईँ तयार हो उहाँले यदि टिकट दिनुभयो भने?
टिकट दिनुभयो भने चाहिँ म तयार छु, किनभने प्लेटफर्ममा यानि कि संयन्त्रभन्दा बाहिर, जनप्रतिनिधिभन्दा बाहिर बसेर पनि, नगरभन्दा बाहिर बसेर पनि हामीले जुन स्पिडमा, जुन स्पिरिटमा हामी गइरहेका छौँ, धरानलाई जसरी पनि सुधार्नुपर्छ भन्ने हिसाबले गइरहेका छौँ। त्यस कारणले यदि उहाँले स्पेस दिनुभयो, मलाई टिकट दिनुभयो भने अवश्य पनि म चाहिँ रेडी छु। तर
अब तपाईँसँग सँगसँगै नाम जोडिएका हुनुहुन्छ नि श्रम संस्कृति पार्टीका आदरणीय व्यक्तित्वज्यूहरू, श्रमदाताहरू भन्छन् क्यारे, होइन?
हजुर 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 हजुर
त्यसमा अत्यन्तै लोकप्रिय धनबहादुर राईज्यू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
एकजना धरानकै नगरका अध्यक्ष आदरणीय दिनेश राईज्यू हुनुहुन्छ।
हजुर हजुर
त्यस्तै गरेर धरानकै नगरका पार्टीका सचिव प्रेम श्रेष्ठज्यू पनि हुनुहुन्छ।
हजुर हजुर
यी चारजना नामहरू अहिले आएका छन्। सम्भवतः तपाईँहरूकै यी चारजनाबाट एकजनाले अवश्य पनि धरानमा टिकट पाउने सम्भावना छ। तपाईँलाई चाहिँ यी तिनजना भनौँ न, तपाईँ बाहेक तिनजना हुनुहुन्छ नि, उहाँहरूको विषयमा के भन्नु छ?
हजुर। उहाँहरू एकदमै महान व्यक्ति हुनुहुन्छ, एकदम धनबहादुर दाई, उहाँ अत्यन्तै लोकप्रिय, एकदमै के अरे मेहनती हुनुहुन्छ। हाम्रो दिनेश राई दाई, उहाँ अत्यन्तै लोकप्रिय, अत्यन्तै चाहिँ के अरे मेहनती हुनुहुन्छ। उहाँले निकै मेहनत गरिराख्नु भएको छ। यहाँ के अरे अर्को एकजना प्रेम सर पनि हुनुहुन्छ।
हाम्रो प्रेम सर।
प्रेम सर पनि के अरे फिल्डमा खटेर आउनुभएको एकदमै लोकप्रिय मान्छे व्यक्ति हुनुहुन्छ। उहाँहरू एकदम राम्रा व्यक्तिहरू हुनुहुन्छ र फेरि कर्मठ व्यक्तिहरू पनि हुनुहुन्छ। त्यसो भएको हुनाले मलाई चाहिँ के लाग्छ भने जो कोही आए पनि हामी कर्मठ के अरे व्यक्ति अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो पनि विचार हो। त्यसो भएको हुनाले मलाई चाहिँ के लागिराखेको छ भने यो व्यक्ति चाहिँ के अरे लिस्टमा नभए हुन्थ्यो भन्ने चाहिँ भएन। सबै राम्रा हुनुहुन्छ उहाँहरू, एकदम राम्रो।
यदि तपाईँहरू चारजना चाहिँ अब टेबलमा बस्नुपर्ने दिन पनि त्यति टाढो छैन, किनभने स्थानीय चुनावको तयारी लगभग लगभग स्थानीय चुनाव त श्रम संस्कृति पार्टीलाई त एक तरिकाले धरानमा चाहिँ लागिसक्यो।
हजुर हजुर हजुर
किनभने तपाईँहरूकै पार्टी अध्यक्षज्यूले धरान 4 को पनि सम्भावित वडाध्यक्ष भनेर एकजना समाजसेवी अस्मिता राईज्यूको नाम लिइसक्नु भएको छ भने धरान नगरको लागि यकिन भन्नु सक्नु भएको छैन, तर चारजनामा एकजना हो भन्ने चाहिँ निश्चित छ।
हजुर हजुर हजुर।
तपाईँहरू टेबलमा बसिराख्नु हुँदाखेरि तपाईँ आफ्नो पक्षमा पार्नको लागि कुन हदसम्म जानुहुन्छ, के गर्नुहुन्छ? किनभने तपाईँभन्दा अगाडि नै जोडिनुभएका अन्य श्रमदाताहरू हुनुहुन्छ होइन, तपाईँ अलिक पछाडि आउनुभयो विविध कारणले। के लाग्छ सर, कति गाह्रो होला त्यो निर्णय निकाल्नलाई?
हो, गाह्रो त गाह्रै छ, किनभने अब यो यसो छ, उहाँहरूले आफ्नो योगदान श्रम मार्फत बहुत राम्ररी दिनुभएको छ होइन। उहाँहरूको योगदानलाई एकदमै हाइली म रेस्पेक्ट गर्छु। त्यसो भएको हुनाले मेरो पक्षमै पार्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ अगाडि बढिरहेको छुइनँ। तर यद्यपि जो कोही श्रम संस्कृति पार्टीबाट जो कोही मेयरको क्यान्डिडेटमा बने पनि उहाँलाई चाहिँ जिताउनुपर्छ भन्ने मानसिकता चाहिँ बोक्नुपर्छ, म बोक्छु। र त्यसपछि उहाँहरूलाई जो कोहीले क्यान्डिडेट पाउनु भए पनि, टिकट पाउनु भए पनि उहाँहरूलाई सघाएर उहाँहरूलाई जिताउने काम हामीले गर्नुपर्छ। र त्यसपछि उहाँहरूलाई जिताइसकेपछि हामी धरानमा भएका समस्याहरूलाई चाहिँ उहाँहरूसँग मिलेर चाहिँ समाधान गर्नुपर्छ। जो जस्तै मैले भनिरहेको छु अघि भनेका समस्याहरू, ती समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुरा र ती समस्याहरूलाई समाधान गर्दाखेरि चाहिँ के के फाइदा हुन्छ त धरानलाई भन्ने कुरा चाहिँ हाम्रो मन मस्तिष्कमा हुनुपर्छ। त्यस कारणले ती समस्याहरूलाई चाहिँ समाधान गर्नुपर्छ। उहाँहरू जो कोही हामी भए पनि यी धरानमा भएका समस्याहरूलाई समाधान गरेर हल गरेर हामी अगाडि बढ्नुपर्छ र धरानलाई निकास दिनुपर्छ, धरानलाई विकास दिनुपर्छ।
जस्तै तपाईँले त गत चुनावहरूमा जस्तै धरान उपमहानगरपालिकाको मेयरको रूपमा माननीय हर्क साम्पाङज्यूले जितिराख्नु हुँदाखेरि लौरो चुनाव चिन्ह, त्योभन्दा अगाडिका चुनावलाई हेर्ने भने पानीको बोतल,
हजुर हजुर हजुर
यी पुराना उहाँका हरेक अभियानहरूमा तपाईँ जोडेर आउनुभएको छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा, कतिपय चाहिँ आधिकारिकै भनौँ किनभने तपाईँ नै अगाडि स्वयं हुनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँलाई चुनावमा थुप्रै आर्थिक सहयोगहरू पनि गर्नुभएको भन्ने कुराहरू सुनिन्छ। त्यही हिसाबले कतिपय चाहिँ के आकलन गर्छन् भने हर्क साम्पाङज्यूको पुरानो मित्र समाजसेवी निनाचन्द्र राईज्यू यत्तिकै पार्टी प्रवेश गर्नुभएको होइन, उहाँ सुधार नेपालको चेयरम्यान यत्तिकै हुनुहुन्थ्यो, उहाँले विभिन्न सङ्घ संस्थामा यत्तिकै काम गरिराख्नु भएको थियो। यसको मतलब चाहिँ अब पार्टी अध्यक्षज्यूले पनि उहाँलाई नै टिकट दिने हो अन्तत, जति नै गरे पनि जसोतसो निनाचन्द्र राईज्यूलाई नै धरानको मेयरको उम्मेदवार बनाउने छ भनेर आकलन गर्छन्। कसरी हेर्नुहुन्छ सर यी जनताको आकलनलाई?
यो चाहिँ मेरो सौभाग्यको कुरा हो कि नागरिकले यसरी आकलन गरिराख्नु भएको छ। एउटा कुरा चाहिँ के सत्य हो भने हर्क साम्पाङ जो माननीय हर्कराज राईज्यू हुनुहुन्छ, पार्टीका श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँसँग मैले चाहिँ 72-73 सालमा हाम्रो चाहिँ भेटघाट चिनजान भएको हो र त्यति बेला हामी यहाँनिर एउटा क्याम्पेनमा थियौँ। धनकुटे रोड चाहिँ धरानको तिनकुनेदेखि लिएर यता तपाईँको चाहिँ भोटेपुल हुँदै रेलवे हुँदै चतरा जानेतिर चाहिँ सडकतिर चाहिँ जो सडकमा चाहिँ हाइवे धनकुटे जो मदन भण्डारी राजमार्ग भनेर चाहिँ त्यहाँबाट निर्माण गरेर लाने भनेर लग्यो।
बाइपास गर्ने।
त्यसो भएपछि हाम्रो सबै घरहरू रोक्का गरिए। अनि हाम्रा घरहरू रोक्का गरिएपछि होइन के अरे हामीले चाहिँ हाम्रो के अरे सम्पत्तिको हक, आवासको हकलाई चाहिँ सुनिश्चित गर्नुपर्छ भन्ने हिसाबले हामी अघि बढ्यौँ। त्यति बेलादेखिको हाम्रो मित्रता सहकार्य उहाँसँग कहीँ न कहीँ कतै न कतै सहकार्य रहि नै रह्यो, अटुट सहकार्य रहिरह्यो।
र चुनावहरूमा अघि मैले भने जस्तो कि आर्थिक रूपमा पनि तपाईँले सहयोग गर्नुभएको थियो होइन?
हजुर। अनि होइन हजुर, अब यो कहीँ न कहीँ के अरे हामीमा चाहिँ सामिप्यता रह्यो, साथ सहयोग रह्यो, एकअर्कामा चाहिँ के अरे हाम्रा धेरै कुराहरू भए, कामहरू भए, सहकार्य गऱ्यौँ। त्यसो भएको हुनाले त्यो बेलादेखिको निरन्तर हामी चाहिँ सहकार्यमा छौँ। तर म इन्भिजिबल रूपमा चाहिँ के अरे सहकार्य गरिराखेको छु, उहाँ फिल्डमा हुनुहुन्छ, म इन्भिजिबल रूपमा छु। तर आर्थिक सहयोगको कुरा चाहिँ त्यस्तो होइन। आर्थिक सहयोग भनेको मैले सकेको एक पैसा के अरे जो कसैलाई पनि दिने भन्ने त्यो अन्यथा हो। तर आर्थिक सहयोग चाहिँ जसरी तपाईँले भन्नुभयो त्यसरी चाहिँ होइन, त्यो होइन होइन होइन।
चुनाव ताका त्यसरी गर्नुभएको चाहिँ होइन। जस्तै तपाईँलाई सोधेँ, अब तपाईँहरू अत्यन्तै नजिकका मित्रहरू हुनुहुन्छ, फोन संवाद लगायत भेटघाटमा विभिन्न पर्सनल कुराहरू, पार्टीका कुराहरू, समाजका समस्याका कुराहरू गर्नुहुन्छ होला।
हजुर।
स्वभाव चाहिँ उहाँको कस्तो हो हर्क साम्पाङज्यूको?
स्वभाव चाहिँ उहाँको हजुर हजुर,
जति अहिले समाजले जति चिन्छन् सोसियल मिडियामा त्यही खालको हो या त्योभन्दा धेरै फरक हो?
उहाँको स्वभाव चाहिँ आत्मीय स्वभाव नै हो। उहाँको स्वभाव आत्मीय स्वभाव हो। त्यही कारणले गर्दाखेरि हामी बिचको अहिलेसम्मको सम्बन्ध पनि छ। तर उहाँको चाहिँ के अरे एउटा स्ट्रङ पोइन्ट के छ भने डिटर्मिनेसन पावर, एकदम त्यो एम्बिसस चाहिँ उहाँले सोच्नु भएको काम चाहिँ, चिताएको काम चाहिँ पुरै गर्नुपर्छ भन्ने मानसिकता बोकेको व्यक्ति। र त्यसले गर्दाखेरि उहाँले यो गर्छु भन्ने चाहिँ डिटर्मिनेसन गरिसक्नु भएपछि डिटर्मेन्ट मान्छे हो, त्यसपछि उहाँले पुरा गर्नु नै हुन्छ, त्यो क्षमता बोकेको मान्छे हो। मैले हर्क साम्पाङलाई हिजोबाट चिनेको हर्क साम्पाङ आजसम्म देख्दा बुझ्दा हेर्दाखेरिको चाहिँ डिटर्मिनेसन पावर भएको मान्छे हो र यो गर्नुपर्छ भनेपछि गरेर देखाउन सक्ने खालको क्यापासिटी भएको मान्छे हो।
जस्तै तपाईँले नजिकताको हिसाबले तपाईँको अन्य मित्र माननीय हर्क साम्पाङज्यू या श्रम संस्कृति पार्टीका अध्यक्ष सुझाव दिन पर्यो भने उहाँमा दिनुपर्ने केही सुझावहरू छन्? यो गरे त सबै ठिकै छ, तर यो चाहिँ नगरिदिए भन्ने केही कुराहरू।
अहिले तत्कालको लागि यो चाहिँ टु अर्ली हुन्छ होला होइन। हाम्रो कतिपय कुराहरूमा चाहिँ हामी छलफल गरेर पनि अगाडि बढिरहेका हुन्छौँ हरेक चिजमा होइन। उहाँको चाहिँ कस्तो भने कहिले के अरे आफ्नो स्वभाव हुन्छ होइन, आफ्नो स्वभाव हुन्छ, क्विक रिस्पोन्स गर्ने होइन, उहाँको अलिकति के अरे बानी चाहिँ त्यो देखिन्छ।
अवश्य अवश्य।
तर अब त्यो जस्तै एकदम के अरे कहिलेकाहीँ चाहिँ कडा स्वभाव देखिन्छ भन्छन् नि होइन, तर मान्छेले जस्तै उहाँले चाहिँ लागेको कुरा चाहिँ बोल्न चाहिँ सक्ने हो होइन। कति मान्छेमा त्यो हुँदैन, त्यो खुबी हुँदैन नि त, क्षमता हुँदैन, लागेको कुरा चाहिँ बोल्न चाहिँ सक्ने हो उहाँ। अनि त्यसले गर्दाखेरि कति कडा रूपमा प्रहार भएकोमा यति साह्रो चाहिँ नभए हुन्थ्यो भन्ने पनि मान्छेको चाहिँ त्यो देखिन्छ। तर कतिपयले त्यही उहाँको चाहिँ त्यही बानी त्यही स्वभाव मान्छेले मन पराइराखेको हुन्छ, कसैले मन पराइराखेको हुन्छ होइन, कसैले चाहिँ अलि नरम तरिकाबाट चाहिँ प्रस्तुति दिनुभए राम्रो हुन्थ्यो भन्ने पनि होला। त्यस कारणले मैले यही नै भन्ने चाहिँ छैन, राम्रै छ, एज अ होल ठिकै छ, राम्रै छ। अहिले हाम्रो के अरे यति लामो समयको सङ्गत भएको हुनाले पनि के अरे मित्रता हाम्रो के अरे अहिलेसम्म सहज छ होइन।
जस्तै अब चारजना हुनुहुन्छ नि, त्यसमा सबैभन्दा धेरै प्रभावित चाहिँ हुन त सबैजनाको आफ्नो आफ्नो योगदान छ, तपाईँ कोसँग हुनुहुन्छ जो नगर प्रमुखको उम्मेदवारको रूपमा अहिले खडा हुनुभएको छ?
हजुर।
म त के अरे ओभरअल हेर्दाखेरि सबै तिनैजना उहाँहरूसँग एकदम म सन्तुष्ट छु उहाँहरूसँग।
पहिलो भेटमा तपाईँहरूसँग के वार्ता भयो चारजनाको?
होइन, हामी के अरे परिचय, छलफल, कुराकानी, सामान्य कुराकानीहरू भयो। अनि के अरे समसामयिक विषयमा हामीलाई लागेको कुराहरू सेयर गर्ने कुराहरू भए, कुराकानीहरू गऱ्यौँ पहिलो भेटमा। अनि जे के अरे एउटा परिचयात्मक कार्यक्रम जस्तो चाहिँ भयो।
अध्यक्षज्यूले चाहिँ तपाईँहरूलाई के भन्नुभयो खासमा त्यो बेला?
उहाँले चाहिँ अब तपाईँहरू हुनुहुँदो रहेछ, तपाईँहरू के अरे बिचबाट एकजना चाहिँ भोलि मेयरको क्यान्डिडेट हुने हो, तपाईँहरू छलफल गर्नुहोस्, कुन चाहिँ अगाडि बढ्नुहुन्छ, कुन के अरे एउटा निष्कर्षमा पुग्नुहोस् भन्ने खालको कुरा गर्नुभयो। निष्कर्षमा पुग्नुपर्छ है तपाईँहरू भन्ने खालको कुरा चाहिँ गर्नुभयो। त्यही हो। अनि पछि
चारजना हुनुहुन्छ, बडो समस्या छ तपाईँहरूलाई, अब निर्णय त गर्नु पऱ्यो होला, किनभने मानिस स्वभावैले पनि आफै पहिलो हुनुपर्छ भन्ने नै एक किसिमको मानवीय संवेग हो, स्वभाव हो।
हजुर हजुर, होइन केही छैन,
त्यसैले तपाईँले पनि मै हुनुपर्छ भन्ने बाहिर भन्नु नसके पनि भित्र होला, अन्य चाहिँ महानुभावहरूले पनि बाहिर खुलामखुला भन्न नसके पनि भित्र चाहिँ मै हुनुपर्छ भन्ने नै होला।
होइन
त्यसमा तपाईँ कोअर्डिनेसन गर्ने या भनौँ उहाँहरूसँग एकदमै पवित्र छलफल गर्न चाहिँ तयार हुनुहुन्छ, होइन?
हो हो, यसो हो, टिमवर्क भएको हुनाले हामीलाई जो कोही उहाँहरूलाई दिए पनि कुनै आपत्ति छैन। अब हाम्रो एउटा के अरे उसको कुरा हो, इन्ट्रेस्ट चाहिँ भएकै हो।
छैन।
मलाई टिकट, मलाई सपोज कि मलाई उहाँले टिकट उपलब्ध गराउनु भयो भने चाहिँ के हो, के गर्ने भन्ने कुरा चाहिँ मेरो चाहिँ मस्तिष्कमा छ, उहाँहरूको पनि मस्तिष्कमा त्यो हुन्छ। अब सबैको सम्मिश्रण चाहिँ के गर्नु पर्यो भने यदि उहाँले हामीलाई टिकट दिनुभयो कसैलाई भने चारैजनाको एजेन्डा चाहिँ बोक्नु पर्यो नि, होइन? अनि चारैजना चाहिँ सपोज एकजना मेयर हुनुभयो, हामी चारैजना मेयर जस्तो फिल हुनु पर्यो। त्यो चाहिँ एउटा टिकट पाइसकेको व्यक्तिले त्यति चाहिँ हामीले गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँहरूमा त चारजनामा अत्यन्तै धेरै समस्या आयो भने त एक किसिमको पब्लिक डिबेट नै चलाउनु पर्ने अवस्था देखिन्छ।
जस्तै हजुर, त्यसो त्यो त्यति समस्या आउँदैन, समस्या नआउला।
आफ्नो आफ्नो एजेन्डा भिजन त
र फेरि कस्तो भने जसले टिकट पाउनुभयो उहाँले चाहिँ भूमिका के खेल्ने भन्दाखेरि टिकट पाएको व्यक्तिले चाहिँ टिकट पाएको नपाएको व्यक्ति पनि मेयरको क्यान्डिडेट हो भन्ने फिल गराउन सक्नु पर्यो, होइन?
फिल पनि गराउने र स्थानीय चुनावको निर्वाचनमा एक्टिभली सहयोग पनि गर्ने किसिमको।
हजुर, सहयोग गरेर पछि मेयर भइसकेको खण्डमा चारैजना चाहिँ हामी अनि श्रम संस्कृति पार्टीका सबैजना चाहिँ हामी नै मेयर हो भन्ने फिल चाहिँ गराउनु पर्यो।
यो चाहिँ साह्रै गजबको कुरा हो।
हजुर
जसले जिते पनि मानिलिउँ तपाईँले जित्नुभयो अरे, तर अन्य बाँकी तिनजना पनि धरानको मेयर नै हो भनेर सोच्ने गरेको वातावरण सिर्जना गर्नु पर्यो।
हजुर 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 त्यो हुनेवाला हुने मेयरले चाहिँ त्यो फिल गराउन सक्नु पर्यो, होइन? त्यस कारणले श्रम संस्कृति पार्टीका र अन्य जनताले पनि हाम्रो मेयर हो है, हामी नै हो भन्ने कुरा गएर समस्या मात्रै लिएर जानुपर्छ। उहाँले चाहिँ समाधान गर्नका लागि चाहिँ दिन रात नभनिकन खट्नुहुन्छ भन्ने टाइपको छ।
जस्तै तपाईँ अब यत्रो सामाजिक काम गरेर आउनु भएको छ धरानमा, होइन?
हजुर हजुर,
यो राजनीतिमा चाहिँ किन आउनुभयो? नआउँदा पनि हुन्थ्यो तपाईँलाई त।
हो हो, यसो भयो। जस्तै कस्तो भने नि, हामी यति धेरै मैले दुःख गरेँ सोसाइटीमा, होइन? र जो के अरे ठाउँमा पुगेर गर्नुपर्ने कामहरू हामी बाहिरबाट चाहिँ रिक्वेस्ट गर्ने मात्रै हो, दबाब दिने मात्रै हो। अनि त्यसो भएको हुनाले उहाँहरूले नसुनिदिँदाखेरि पनि कति समस्याहरू आउँछन्। त्यसो भएको हुनाले मलाई के मानसिकता भयो भने यसरी बाहिरबाट चाहिँ यसरी गरिदिनु पऱ्यो, उसरी गरिदिनु पऱ्यो भनेर हामीले डिटेलमा चाहिँ डेटा वाइज तरिकाले ब्रिफिङ गरिदिन्छौँ र पनि उहाँहरूले के अरे गरिदिनुहुन्न।
ए।
हाम्रो लागि चाहिँ या के अरे नागरिकको लागि, नागरिकको हितको काम पनि गर्नका लागि कतिपय केसमा चाहिँ उत्सुकता देखाउनुहुन्न। त्यसो भएको हुनाले मैले चाहिँ अब यदि हामी चाहिँ सम्बन्धित निकायमै पुग्यौँ भने यसरी अप्ठ्यारो चाहिँ झेल्नु नपर्ने थियो भन्ने चाहिँ मेरो मानसिकता हो। किनभने अहिले हामीले उत्थान गरेका कतिपय मुद्दाहरू अघि भने हाइवेको कुरा, होइन? हाइवेमा चाहिँ धरानमा व्यापार व्यवसाय ठप्प भयो भन्ने छ। मैले पटक पटक दोहोऱ्याइकन भनिराखेको छु। यहाँनिर पहिला आर्थिक मन्दी नहुँदाखेरि चाहिँ ठिकठाक हुँदाखेरि चाहिँ व्यापार तेजी हुँदाखेरि चाहिँ 90 करोड हाराहारीको चाहिँ पर मन्थ ट्रान्ज्याक्सन हुन्थ्यो भन्छ। तर अहिले चाहिँ मन्दी हुँदाखेरि पर मन्थ चाहिँ लगभग 35देखि 40 करोड मात्रै ट्रान्ज्याक्सन भइरहेको छ। भनेपछि पहिला चाहिँ यहाँ बजार तेजी हुँदाखेरि चाहिँ 90 करोड पर मन्थको हिसाबले चाहिँ लगभग 10 अर्ब 80 करोड हाराहारीको चाहिँ पर इयर ट्रान्ज्याक्सन हुँदो रहेछ भन्ने भयो, होइन? भने यतातिर चाहिँ मन्दी हुँदाखेरि चाहिँ लगभग 40 पर मन्थ हो भने 12 चौको 48 भनेपछि 4 अर्ब 80 करोडको चाहिँ ट्रान्जेक्सन भइरहेको छ। भनेपछि मन्दी चाहिँ को बजारलाई तेजीमा लानका लागि 6 अर्ब 4 अर्ब 80 करोडलाई 10 अर्ब 80 करोड पुर्याउनुपर्छ भने हामी कहाँ चाहिँ धरान बजारमा 6 अर्ब रुपियाँ चाहिँ पैसा बाहिर आएको खण्डमा मन्दी बजारलाई तेजीमा लान सकिन्छ भन्ने मेरो विचार हो। अब त्यो 6 अर्ब पैसा कसरी आउँछ भन्दाखेरि हाम्रो हाइवेमा चाहिँ लगभग 3 कुनेदेखि माथि बेस क्याम्पसम्मको जग्गा हेर्ने हो भने 39 बिघा प्राइभेट प्रोपर्टी सरकारले रोक्का गरेको छ। 39 बिघा जग्गाको चाहिँ लगभग 33-34 अर्ब रुपियाँ चाहिँ भ्यालु, अहिलेको इन्जिनियरिङ भ्यालुएसनको हिसाब गर्ने हो भने मिनिमम पनि 33-34 अर्ब रुपियाँ चाहिँ भ्यालुएसन हुन्छ। अब 1100 घर परिवार त्यहाँ घरहरू रोक्का राखिएको छ। 1100 घरको चाहिँ लगभग 16 देखि 17 अर्ब रुपियाँ चाहिँ त्यहाँनिर चाहिँ बराबरको भ्यालुको चाहिँ प्रोपर्टीहरू चाहिँ राज्यले प्राइभेट प्रोपर्टीहरू रोक्का गरिएको छ। त्यस कारणले 16 देखि 17 अर्ब र 33-34 अर्बको हाराहारी गर्दा 49-50 अर्बको चाहिँ हाइवेमै प्राइभेट प्रोपर्टीहरू राज्यले रोक्का गरेको छ। त्यसले गर्दाखेरि यहाँ क्यास फ्लो भएन, त्यसले गर्दा क्यास फ्लो भएन, क्यास जाम भयो, कोलेट्रल जाम भयो होइन। 50 अर्बको जलाधारमा चाहिँ लगभग के अरे 752 बिघामा 345 बिघा चाहिँ जलाधार एरिया हो, सीमाङ्कन गर्नु छ, फैसला भइसक्यो, तर अहिले पनि रोकै छ, फुकुवा गर्नु छ होइन।
तर त्यो त अदालतबाट पनि फैसला भइसकेको छ।
407 बिघा चाहिँ फुकुवा गर्नु छ। 407 बिघाको लगभग 35 अर्ब हाराहारीको भ्यालुएसन छ।
छ।
त्यो चाहिँ राज्यले प्राइभेट प्रोपर्टी व्यक्तिको निजी सम्पत्तिलाई रोक्का गरेको छ होइन। यता एयरपोर्टको चाहिँ अहिले भर्खरै भन्दा भन्दा फुकुवा भएको छ। के अरे म यहाँबाटै चाहिँ के अरे हाम्रा कार्यवाहक नगर प्रमुखज्यूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। हामी त्यहाँबाट चाहिँ सुधार नेपालबाटै त्यहाँका स्थानीयवासीहरूसँग नगर प्रमुख कार्यवाहक प्रमुखलाई चाहिँ रिक्वेस्ट गरेका थियौँ, रोका फुकुवा गरिदिनु पऱ्यो, यो सबै यस्तो यस्तो ब्रिफिङ गरेर गऱ्यौँ। उहाँले पनि रोका फुकुवा गर्नुभयो होइन, खुसी लाग्यो। अनि त्यहाँ चाहिँ रोका फुकुवा भएको छ। बस पार्कमा पनि केही चाहिँ समस्या छ। हाई टेन्सनले पनि लगभग लगभग यहाँनिर तिनकुनेदेखिको माथि शिवधारासम्म चाहिँ जग्गाहरू 10-10 मिटरको स्पेसमा चाहिँ रोक्का गरिराखेको छ जग्गा।
छ।
त्यसो भएको हुनाले यो 35 अर्ब चाहिँ जलाधारकै हिसाब गर्ने हो भने पनि 50 अर्ब चाहिँ 49-50 अर्ब चाहिँ हाइवेकै प्रोपर्टीको कुरा गर्ने हो भने पनि लगभग 85 अर्ब हाराहारीको चाहिँ यहाँनिर प्रोपर्टीहरू रोक्का छन्। 85 अर्बमा चाहिँ हाम्रो ब्याङ्किङ प्रणालीलाई हेर्ने हो भने 66% चाहिँ हाउस होल्डले लोनबाट चाहिँ ट्रान्जेक्सनहरू गर्दो रहेछ। भनेपछि 85 अर्बको लगभग लगभग चाहिँ 66% भनेको तपाईँको 40 42 के अरे 42-45 अर्ब हाराहारीको चाहिँ के अरे ट्रान्जेक्सन हुने देखिन्छ। 45 अर्बको ट्रान्जेक्सन भयो भने यहाँनिर व्यापार कस्तो हुन्थ्यो भन्दा 6 अर्ब मार्केटमा पैसा आउँदा चाहिँ व्यापार तेजीमा जाने हो अघि हाम्रो हिसाबअनुसार। 45 अर्बै आयो भने त 6 अर्बको त 7 गुणा बढी आउने हो नि।
आउने भयो।
तर धरानको बिजनेस कस्तो हुन्थ्यो होला कल्पना गरौँ होइन।
जस्तै अब यो सरले जुन कुरा निकाल्नु भयो नि, यो समस्या तपाईँले देख्नु भएको छ, यसको समाधानको विषयमा तपाईँसँग पक्कै पनि केही न केही जानकारी छ, यो समाधानको केही पार्ट तपाईँले खोज्नु भएको छ।
हजुर हजुर,
तपाईँले भन्नु खोज्नु भएको चाहिँ यी समस्याहरू छन्, यदि मलाई धराने जनताले भोलि मेयर बनायो भने म समाधान गर्न सक्छु भनेर अप्रत्यक्ष रूपमा भन्नुभयो हो।
होइन त्यो के अरे म मेयर भएँ भने त गर्छु नै गर्छु, तर अरू मेयर भए पनि त नगरी त भएको छैन, गराउनै पर्ने छ नि, यहाँ गराउनै पर्ने छ नि त।
गराउनु पर्यो। तर तपाईँको अप्रत्यक्ष जनतालाई सुझाव चाहिँ के हो भने यी समस्या छन्, मैले देखेका यी समस्याहरू चाहिँ यदि तपाईँहरूले मलाई जिम्मा दिनुभयो भने म सक्छु भन्नु खोज्नु भएको नै हो नि।
हजुर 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 हजुर, होइन भन्न खोजेको होइन, सक्न चाहिँ सक्छु मैले भने ल भने होइन, तर जो कोही मेयर आए पनि मैले श्रम संस्कृति पार्टीको तर्फबाट के अरे मैले यो कुराहरू इनपुट गर्नेवाला छु।
गर्ने र गराउने।
धरानलाई निकास दिनका लागि, धरानलाई निकास दिनका लागि, धरानलाई विकास दिनका लागि यो मोडेल है भन्ने हिसाबले चाहिँ हामीले अगाडि के अरे यी एजेन्डाहरूलाई चाहिँ लानुपर्नेछ। हजुर
जस्तै कार्यक्रमको अन्तिममा छ सर, तपाईँलाई मागेको समय केही मिनट कटिया छ, माफ गर्नुहोला।
हजुर हजुर हजुर
यदि श्रम संस्कृति पार्टी जो तपाईँको अनन्य मित्र हर्क साम्पाङज्यूले धरानबाट जन्माउनु भयो नि, यो पार्टी त धरानकै पहिलो पार्टी हो।
हो हजुर।
यो पार्टी राष्ट्रिय दल नभएको भए, यो पार्टी आज क्षेत्रीय पार्टी सोचेर मात्रै भएको भए तपाईँको प्रवेश हुन्थ्यो?
मेरो चाहिँ यस्तो थियो, हेर्नुहोस्, मैले चाहिँ हाम्रो मित्रता एउटा थियो, म के अरे म डिम थिएँ होइन, अनि म इन्भिजिबल थिएँ, हाम्रो टिम इन्भिजिबल थियो।
थियो।
त फेरि उहाँले पार्टी खोलिसक्नु भएपछि चाहिँ अब हामी चाहिँ म चाहिँ बिलकबन्धमा परेँ। अब साथीले मित्रले पार्टी खोल्नु भएको छ होइन, उहाँनिर चाहिँ स्वतन्त्रै रहनु भएको भए चाहिँ तपाईँ माथि है म चाहिँ नगरमा भन्ने मानसिकतामा थिएँ, हामी थियौँ।
भएको छ।
तर अब पार्टी खोल्नुभयो, पार्टी खोल्नु भएपछि त अब सल्लाह त गऱ्यौँ, सल्लाह त गर्नुभयो पार्टी खोल्दाखेरि पनि।
रेला ठट्टामा तपाईँलाई त धरानको चर्चित ग्रिन टीमा एकचोटि टिका पनि सुरुमै लगाइदिनु भएको थियो होइन?
हजुर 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 हो। अनि त्यसो अनि अब उहाँले पार्टी खोलिसक्नु भएपछि अब हामी चाहिँ स्वतन्त्र बस्ने कि नबस्ने बिलकबन्धमा पऱ्यौँ। स्वतन्त्र बस्दाखेरि पनि उहाँसँग हाम्रो के अरे चुनावी भिडन्त हुने भयो होइन।
हो।
अब नबसौँ पार्टीमा जाउँ भन्दाखेरि पनि अब फेरि त्यो त उहाँहरूको पार्टीमा चाहिँ हामी त इन्भिजिबल बसिरहेछौँ, साथ मात्रै दिइराखेको हुन्छौँ होइन, तर देखिने गरी त फेरि बाहिर आइराखेका छैनौँ। अनि त्यहाँनिर के हुन्छ कसो हुन्छ भन्ने भयो। त्यसो भएको हुनाले मैले उहाँलाई हाँसी मजाकमा के पनि भनेको थिएँ भने उहाँले पहिला चाहिँ के अरे प्रत्यक्षमा सांसदमा चाहिँ जानु पर्यो भन्ने कुरा गर्नुभयो होइन। त्यसो अहिले सांसदमा चाहिँ इन्ट्रेस्ट छैन भनेर भन्यो।
तपाईँलाई
हजुर, त्यसपछि होइन समानुपातिकमा आउनु पर्यो नि, कहाँ त्यसरी हुन्छ, अब हाम्रो त मित्रता हो, उहाँलाई त भन्ने नै भयो, हजुर भन्ने नै हुनुभयो होइन।
गत चुनावमा, हिजोअस्तिको चुनावमा
अनि समानुपातिकमा आउनु पर्यो नि, कहाँ त्यसरी हुन्छ भनेर मैले भने सांसदमा त मेरो इन्ट्रेस्ट छैन भने। अनि के चाहिँ हो त तपाईँको, भन्नु पर्यो नि त भनेर मैले भने, मैले नगर प्रमुख हो, भोलि के अरे स्वतन्त्रबाट नगर प्रमुख उठ्ने हो, तपाईँको पार्टीबाट चाहिँ उपमेयर मात्रै उठाउने हो भनेर मलाई साथ दिँदा भनेको कहाँ त्यसरी हुन्छ।
नगर प्रमुख तपाईँले त बडो सकसमा पार्नुभएछ।
म हाँसी मजाकको एउटा के अरे त्यसरी होइन, पार्टीमा त आउनु पर्यो भन्ने कुराहरू चाहिँ भयो। अनि म चाहिँ एकदम दुविधामा थिएँ, अब पार्टीमा जाउँ कि नजाउँ, अब नजाउँ भने पार्टी खोल्नु भएको छ, जाउँ भने फेरि स्वतन्त्रको कन्सेप्सनबाट चाहिँ अगाडि बढिराखेको मान्छे।
तर तपाईँको सरलाई अलिकति मैले रोकेँ, यदि श्रम संस्कृति पार्टीमा तपाईँ नजानु भएको भए तपाईँको स्वतन्त्र उम्मेदवारी रहन्थ्यो धरानमा
मेरो स्वतन्त्र उम्मेदवार रहन्थ्यो त्यति बेला त 100% स्वतन्त्र उम्मेदवार रहन्थ्यो।
भनेपछि त
र मैले सबैलाई श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्षज्यूलाई पनि भनिराखेका थिएँ। त्यसपछि अन्य पार्टीका साथीहरू पनि, मित्रहरू पनि, शुभचिन्तकहरू पनि हुनुहुन्छ, सबै पार्टीका। अब धरान सानो छ, सबैले साथीभाइ भनेर माया गर्छन् होइन, सम्झिन्छन्। के अरे अन्य अन्य पार्टीकाहरू पनि, अन्य स्वतन्त्र हाम्रा शुभचिन्तकहरूलाई पनि हामीले के भनिरहेका थियौँ भने एउटा प्यानल मेयर, उपमेयर अनि 20वटा वडामा वडाध्यक्ष सदस्य, हाम्रो चाहिँ कुरा के थियो भने 102 मोडल भन्थ्यौँ हामीले।
वडाध्यक्ष ए
102 मोडल चाहिँ हामीले तयार पार्ने, त्यसमा चाहिँ प्रदेशको पनि सँगै हुने भयो भने 102बाट चाहिँ 104 मोडल।
भनेपछि त तपाईँहरूको त यो स्वतन्त्र रूपमा धरान नगरको 20वटा वडा मेयर उपमेयर प्रदेशको चुनाव लड्ने योजना त अग्रिम बनाइसक्नु भएको थिएछ।
त्यो चाहिँ हाम्रो मानसिकता हो, थियो होइन, थियो। तर यसरी गर्दाखेरि चाहिँ फेरि हार्नेको जित्नेको, किनकि अब यहाँ त हामी अगाडि बढ्दाखेरि त के अरे श्रम संस्कृति पार्टी माननीय श्री हर्कराज राईज्यू, उहाँसँगै चाहिँ हाम्रो चाहिँ मित्रता हो, उहाँसँगै साइनो सम्बन्ध हो भनेपछि उहाँ इमर्जिङ पावर हो, उहाँलाई उहाँको के अरे बेसलाई राम्रो पनि बनाउनु छ भन्ने हाम्रो मानसिकता थियो। उहाँ पार्टी खोल्नु भएपछि हामीले स्वतन्त्र अर्को रूप देखाउँदाखेरि फेरि उहाँको पार्टीलाई पनि ह्याम्पर हुने हो कि, अनि हामी पनि फेरि असफल हुने, उहाँ पनि असफल हुने हो भने कसो हो, धेरै कुराहरू दिमागमा चले, धेरै कुराहरू गऱ्यौँ।
तेस्रो कोही फेरि आउने हो कि भनेपछि यो तपाईँको सोचले जुन किसिमको गुण हजुर।
अनि त्यसले गर्दाखेरि मैले चाहिँ टुङ्गाएँ, त्यसले गर्दाखेरि होइन हामी स्वतन्त्रतिर चाहिँ अगाडि नबढौँ, हामी पनि नबन्ने, अरूलाई पनि बन्न नदिने पो हुन्छ कि भन्ने भयो। त्यसो भएको हुनाले त्यसरी नगरौँ भन्ने खालको कुरा भयो।
अब यहाँनिर एउटा सरलाई यो विरोधाभास जस्तो पनि, तर यसलाई तपाईँले अलिकति असल नियतका साथ पनि बुझिदिनु होला।
हजुर,
अब स्वतन्त्र रूपमै तपाईँ चुनाव लड्ने मानसिकता बोकेर हिँडिसक्नु भएको व्यक्ति श्रम संस्कृति पार्टीमा प्रवेश गर्नु भनेको त यहाँदेखि टिकट लिएर चुनाव लड्छु भन्ने नै देखियो नि सर, होइन?
यसो हो। अब के अरे मैले चाहिँ के चाहिँ मानसिकता बनाएँ भने जो कोही स्वतन्त्रबाट राष्ट्रिय स्वतन्त्र राष्ट्रिय चाहिँ स्वतन्त्रबाट नउठ्दाखेरि श्रम संस्कृति पार्टीबाट जो कोही हामी उठे पनि धरानका समस्याहरूलाई समाधान गर्नका लागि हामीले चाहिँ ठुलो भूमिका खेल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी अगाडि बढ्यौँ।
त्यो त अघि पनि हजुरले भन्नुभएको छ।
हो, त्यसो भएको हुनाले फेरि पनि के दोहोऱ्याउँछु भने जो मेयरमा जान्छ उहाँले चाहिँ चारैजना सबैजना हामी मेयर सोसरह नै रहेछौँ, हाम्रो समस्याहरूको हाम्रो कुराहरू चाहिँ सुनिँदो रहेछ, हाम्रा आवाजहरू चाहिँ इम्प्लिमेन्टेसन गर्दा रहेछन् भन्ने फिल चाहिँ गराउन सक्नु पर्यो, होइन। जस्तै मैले पनि जो कोही आउनु भए पनि मैले चाहिँ यो हाइवेको बारेमा यो कानुनले यो भन्छ, होइन, के अरे नागरिकको चाहिँ सम्पत्तिको हकलाई मौलिक हकमा चाहिँ राखेको छ संविधानमा, मौलिक हकको चाहिँ धारा भाग 3 मौलिक हकको चाहिँ धारा 25 मा सम्पत्तिको हक छ, आवासको हक चाहिँ धारा 37 मा छ, त्यहाँ के भनेको छ, जग्गा प्राप्ति ऐन अनुसार जग्गा प्राप्त गर्नुपर्छ अनि मात्रै राज्यले चाहिँ अधिग्रहण गर्न पाउँछ भन्ने कुरा गरेको छ। अनि त्यसो भएको हुनाले कानुन त चाहिँ प्रक्रियागत तरिकाले चाहिँ अगाडि बढ्नुको कुनै पनि विकल्प छैन सरकारलाई।
छैन।
त्यस कारणले कानुन त प्राप्त गर्न सक्दैन भने नागरिकका जग्गाहरूलाई चाहिँ न्यायसङ्गत तरिकाले रोक्काफुक्का गरिदिनुपर्छ। हाइवेको त हाइवेको यो छ, जलाधारको यो छ, सबै डकुमेन्टहरू हामीले अध्ययन गरिरहेछौँ, होइन। ती अध्ययन गरेका डकुमेन्टहरूलाई इम्प्लिमेन्टेसन गर्नका लागि चाहिँ जो कोही मेयर आए पनि हामी लगिन गर्छौँ। त्यसमा श्रम संस्कृति पार्टीकै मेयर आयो भने त हामी नै आए सरह भइहाल्ने भयो, होइन।
तर तपाईँलाई चाहिँ अलिकति सहज केमा देख्यो भने तपाईँहरूको जुन यो अत्यन्तै सामाजिक संस्था सुधार नेपाल मार्फत थुप्रो कामहरू गरिराख्नु हुँदाखेरि धरानका समस्याहरू थाहा छ, यो चाहिँ तपाईँलाई एउटा प्लस पोइन्ट देखिन्छ।
हजुर हजुर हजुर
कार्यक्रमको अन्तिममा छ सर, जस्तै कि यो पार्टीमा अब तपाईँ प्रवेश गरिसक्नु भए पश्चात तपाईँको दीर्घकालीन योजनाहरू, पार्टीलाई दिनुपर्ने योगदानको कुराहरू आउँछन् होला, यो निरन्तर लामो समयसम्म दिन्छु भनेर नै आउनुभयो नि होइन?
हो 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 हो। अहिले चाहिँ मेरो चाहिँ के छ भने मनाशय, हाम्रो मनाशय चाहिँ के छ भने धरानमा एकजना अघि भने जस्तै धरानमा एकजना नेताको आवश्यकता छ।
छ,
त्यो नेता चाहिँ अहिलेसम्म ननिस्केको हुनाले धरानले दुःख पाइराखेको छ।
पाइरहेको छ।
पूर्वको सबैभन्दा बढी समस्यायुक्त सहर चाहिँ धरान, मैले भनिराखेको छु। किन भन्दाखेरि यहाँनिर असली नेताहरू आएनन्। विराटनगरमा गिरिजाप्रसाद कोइराला आएको हुनाले विराटनगर बन्यो होला नि, होइन, उहाँहरू आउनु भएर।
सुशील कोइराला, गिरिजाप्रसाद कोइराला।
झापामा केपी शर्मा ओली जस्ता नेताहरू आएर झापा बन्यो होला नि, होइन।
विगतका दिनमा
जस्तै इलाममा पनि केही बन्यो भने किन भन्दाखेरि सुभाष चन्द्र नेम्वाङ, झलनाथ खनाल जस्ता नेताहरू आएर बन्यो होला, होइन, केही बनेकै हो, होइन।
नबनेको होइन, केही बनेकै हो उहाँहरूको कारणले।
त देशमा देश नबने पनि आफ्नो गृह जिल्ला गृह क्षेत्र त बनाएका होलान् नि। त धरान चाहिँ किन बनेन भन्दाखेरि यहाँ चाहिँ के अरे स्थायी नेता हामीले जन्माउन सकेनौँ। त्यस कारणले अहिले आएर स्थायी नेता जो हर्क साम्पाङ चाहिँ उदयमान नेताको रूपमा अहिले देखिनु भएको छ, उहाँलाई चाहिँ स्थापित गरौँ र हामीले कम्तीमा पनि हाम्रो धरानलाई व्यवस्थित बनाउँ, विकसित बनाउँ। त्यसपछि उहाँलाई चाहिँ त्यसपछि धरान बनिसकेपछि भोलिको दिनमा केन्द्र पनि बनाउने उहाँको के अरे क्षमता बन्ला, उहाँले केन्द्र पनि हाँक्नुहोला, केन्द्र पनि देश पनि बनाउनु होला। त्यस कारणले पहिला चाहिँ हामीले धरानबाट एकजना यस्तो नेतालाई स्थापित गरौँ भन्ने हिसाबले चाहिँ म स्थायी रूपमा श्रम संस्कृति पार्टीमै बस्नुपर्छ भन्ने हिसाबले चाहिँ आएको छु। तर हाम्रो टिमको पनि बुझाइ यही भएको हुनाले हामी आएका छौँ। यद्यपि हामी चाहिँ फेरि म मात्रै नभएर हाम्रो टिम छ, होइन, हाम्रो टिम चाहिँ हामीले यसरी बुझेर आएका छौँ।
जस्तै अब सर अन्तिममै आएँ, अब सामाजिक संस्थामा तपाईँले यसरी काम गर्नुभएको छ, यो किसिमको हाई हाई राजनीतिमा हुँदैन।
हजुर।
राजनीति एउटा एक किसिमको दलदल हो जहाँ फसिसकेपछि उस्किन पनि गाह्रो छ।
हो हो हो
तपाईँलाई त्यति धेरै सोसियल मिडियामा देखिँदैनन्, तपाईँको अभिव्यक्तिहरू आए पनि असल आउँछन्, त्यो असल अभिव्यक्तिहरूलाई मान्छेले ताली नै बजाएका छन्।
हजुर
अब नेता भएपछि ताली र गाली दुईवटै पचाउनुपर्छ।
हजुर हजुर हो
तपाईँ तयार भएरै आउनु भएको छ नि होइन? किनभने तपाईँको यो जुन व्यक्तित्व छ, जुन तपाईँको यो हरेक शैलीहरू छ, एउटा साथीलाई गर्ने व्यवहार, एउटा चाहिँ गेस्टलाई गर्ने व्यवहार, तपाईँको बोल्ने शैली, हिँड्ने शैली, खाने शैली एकदमै यो चाहिँ स्वागतयोग्य छ भनौँ न।
हजुर
यो खालको त राजनीतिमा त हुँदैन, यो खालको चाहिँ स्वभावै त सधैँभरि हुन सकिँदैन, गाली पनि आउँछन् राजनीतिमा त।
हस् हजुर, धन्यवाद, आभार। हो हो
यो सबै कुरालाई तपाईँले पचाउँछु भनेर आउनु भएको छ होइन?
हो के अरे किनभने मलाई चाहिँ साथीहरूलाई कतिपयलाई भनिरहेको छु, के अरे तिम्रो स्वभाव राजनीतिक स्वभाव होइन भन्छन् कि, होइन।
त्यो देखिन्छ भने, किनभने साह्रै तपाईँ चाहिँ
अनि एक खालको हुन त मेरो चाहिँ मलाई के लाग्छ भने साँच्चीकै ममा चाहिँ अलि इख चाहिँ छैन कि जस्तो लाग्छ। इख नभएको मान्छे र बिख नभएको सर्प काम लाग्दैन जस्तो पनि लाग्छ। तर समस्यालाई चाहिँ समाधान गर्नुपर्छ भन्ने चाहिँ एउटा त्यो डिटर्मिनेसन पावर र त्यसपछि पक्का गर्नुपर्छ भनेपछि त्यो के अरे नीतिगत तौरबाट होस् या चाहिँ के अरे सिस्टमको उसबाट होस्, हरेक एङ्गलबाट, सामाजिक तौरबाट होस्, हरेक एङ्गलबाट जसरी चाहिँ इनपुट दिएर चाहिँ समस्या समाधान हुन्छ, मैले चाहिँ गर्न सक्ने हैसियत चाहिँ राख्नुपर्छ भन्ने हिसाबबाट चाहिँ म सचेत छु, सचेत छु।
सायद तपाईँहरू जस्तो मान्छे त्यति धेरै राजनीतिमा नआएर पनि यो खालको प्रश्नहरू, यो खालको भाष्यहरू स्थापित भएको होला।
हजुर,
अब तपाईँहरू आउनु भएको छ, पक्कै पनि केही धरानी जनताले प्राप्त गर्छन् भन्ने नै मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई शुभकामना पनि भन्न चाहन्छु।
धन्यवाद।